चीन भारत सीमामा चिनले राख्यो किलर रोबोट। चीनले जासुसी रोबोट राखेपछि झस्कियो भारत। भारत चीन सीमा जति संवेदनशील र रणनीतिक रूपमा महत्त्वपूर्ण छ, त्यति नै रहस्यमय किसिमका खबरहरूले समय समयमा जनमानसलाई झस्काइरहन्छन्। हालै यही सीमा क्षेत्रमा एउटा भिडियो भाइरल भएपछि वातावरण फेरि एकछिन तातिएको छ। भिडियोमा देखिएको मानवरूपी आकृतिलाई धेरैले चिनिया जासुसी रोबोट भनेर चिनाए, जसले वास्तविक नियन्त्रण रेखा अर्थात् एलएसी नजिक भारतीय गतिविधि निगरानी गरिरहेको दावी गरिएको छ। तर सामाजिक क्षेत्रमा उग्र रूपमा फैलिँदै गएको यस दावीको वास्तविकता भने अझैसम्म कसैले पुष्टि गरेको छैन। यसैबीच यो भिडियोले दिएको हलचल र यसले उब्जाएको जिज्ञासा निकै रोचक छ, जसलाई बुझ्न सुदूर हिमाली भूभागदेखि सैनिक प्रविधिको उग्र यात्रासम्म सबै कोणबाट विश्लेषण गर्न जरुरी हुन्छ। भिडियो पहिलोपटक सामाजिक सञ्जालमा देखा परेपछि धेरैले यसलाई एकदमै नयाँ प्रकारको दृश्यको रूपमा व्याख्या गरे। भिडियोमा देखिएको दृश्य एकदमै विशाल बरफले ढाकिएको घाटी हो, जहाँ मान्छेले सामान्यतया यात्रा गर्ने कल्पना पनि गर्न गाह्रो हुन्छ। क्यामेरा टाढाबाट केही जुम इन गर्दा उभिएको आकृति स्पष्ट हुँदै जान्छ। बिल्कुलै सिधा उभिएको, हात र खुट्टामा संरचना देखिने, तर एकदमै स्थिर। यति नै स्थिरता र आकृतिको बनावटका कारण मानिसहरूलाई यही मनमा आयो कि चीनले सम्भवतः आफ्नो उन्नत रोबोटिक्स तथा सीमा क्षेत्र निगरानी क्षमताको परीक्षण गर्दैछ। यो कुरा बुझ्न जरुरी छ कि चीनले पछिल्लो दशकमा रोबोटिक्स क्षेत्रमा असाधारण प्रगति गरेको छ। घरेलु उद्योगदेखि सैन्य क्षेत्रसम्म चीनले स्वचालित प्रणाली तथा ह्युमनाइड्स मेसिन विकासमा अचम्मको लगानी गरेको छ। विश्वका धेरै रोबोटिक्स सम्मेलनहरूमा पहिले पहिले चीनले humanoids guard robot, automated patrolling device र सीमा क्षेत्रका लागि बनाइएका स्वचालित टावरहरूको प्रदर्शन गरेको पनि तथ्य छ। यसैले धेरैलाई यो भिडियो देखेपछि शङ्का लाग्नु स्वाभाविक हो कि सीमा क्षेत्रमा पनि यस्तो प्रविधि परीक्षणमा प्रयोग भएको त होइन। यसैगरी दुई देशबीचको सीमा परिस्थिति अहिले पनि धेरै संवेदनशील छ। डोकलाम, गलवान, पासोङ इत्यादि घटनाहरूले दुवै मुलुकका फौजलाई निकै सतर्क बनाइरहेका छन्। यसैले कुनै असामान्य देखिएको वस्तु वा गतिविधि तुरुन्तै सामाजिक सञ्जाल र समाचारको केन्द्र बन्छ। यो भिडियो पनि त्यही उदाहरण हो। सामाजिक सञ्जालमा यसलाई हेर्ने अधिकांशले यसलाई यथार्थ नै मानेर कमेन्टमा थप उत्तेजना पैदा गरे। कतिले भने चीनले अब मानव फौजको सट्टा रोबोट तैनात गर्न थालेको र कतिले यसले भविष्यमा युद्धको नयाँ स्वरूप सङ्केत गरिरहेको बताए। तर यता आधिकारिक स्रोत मौन छ। न भारत सरकारले, न भारतीय सेनाले, न चीनको प्रतिरक्षा मन्त्रालयले यस विषयमा यति बेलासम्म कुनै टिप्पणी गरेको छ। यस्तो मौनता कहिलेकाहीँ अफवाहलाई अझै फैलिन मद्दत गर्छ। सामाजिक सञ्जालमा मानिसहरूले मन लागेको विश्लेषण लेख्न थाले। कसैले भने यो निश्चित रूपमा ह्युमनाइड्स मेसिन हो, कसैले त यसलाई चीनको AI driven self guard system भएको दावी गरे त कसैले पुरानो सर्वे टावर वा कुनै उपकरणको स्टन्टलाई मात्र गलत तरिकाले बुझिएको भन्न थाले। यद्यपि यस्तो क्षेत्रमा उपकरणको स्टन्ट वा मानव आकृति जस्तै देखिने ढाँचा हुनु पनि अस्वाभाविक कुरा होइन। हिमाली भूभागमा सेना विभिन्न प्रकारका निगरानी डिभाइसहरू राख्दै आएका छन्। कहिले क्यामेरा, कहिले मौसम नाप्ने पोल, कहिले सञ्चार एन्टेना, कतिपय अङ्गहरू सुदूर दूरीबाट फिल्माङ्कन गर्दा आकृति रूपमै देखिन्छन्। उचाइ, हावा, सूर्यको कोण, हिउँको प्रतिबिम्ब यी सबैले मिलेर अझै ठूलो भ्रम सिर्जना गर्न सक्छ। यसैले केही विशेषज्ञहरूले यो एक प्रकारको अप्टिकल इलुजन पनि हुन सक्छ भनेर राय दिएका छन्। तर चीनको हालको प्रविधि क्षमतालाई हेर्ने हो भने दृश्यमा देखिएको आकृति वास्तविक ह्युमनाइड्स रोबोट नै हुन सक्ने सम्भावना पनि पूर्ण रूपमा नकार्न सकिँदैन। चीनको Unitree, DJT, Huawei robotics, Sichuan micromotor lab लगायतका कम्पनीहरूले मानव आकृतियुक्त रोबोटहरूमा जुन उछाल ल्याएका छन्, त्यसले भविष्यका सीमाहरूमा रोबोटिक गार्ड तैनात हुने सम्भावना बढाएको छ। विशेष गरी यस्तो ह्युमनाइड्स मोडलहरू निकै स्थिर, अत्याधिक चिसो तापक्रममा पनि काम गर्न सक्ने र खतरा तथा गतिविधि नजानिँदै क्याप्चर गर्न सक्षम हुन्छन्। यस्तो क्षमताबाट सीमा सुरक्षा थप प्रभावकारी हुने कुरा यति रहस्यपूर्ण छैन। यति मात्र होइन, चीनले आफ्नो सैन्य सिद्धान्तमा एआई र रोबोटिक्सलाई गहिरो रूपमा जोड्दै आएको छ। अनम्यान्ड वारफेयर वा मानवविहीन युद्धको अवधारणालाई यसले लामो समयदेखि प्रवर्धन गर्दै आएको छ। यसको मुख्य लक्ष्य भनेको जोखिम क्षेत्रमा मानव फौजलाई नपठाई मेसिन मार्फत निगरानी, सुरक्षा र प्रतिक्रिया सञ्चालन गर्नु हो।
यसैले कतिपय सैन्य विश्लेषकले भने यदि यो आकृति वास्तविक रोबोट हो भने पनि चीनले कुनै असाधारण कुरा गरेको होइन, यो त उसले वर्षौंदेखि तयार गर्दै आएको रणनीतिलाई सीमामा प्रत्यक्ष रूपमा परीक्षण गर्ने सामान्य प्रक्रिया हुन सक्छ। तर फेरि प्रश्न उठ्छ, यदि यस्तो ठूलो प्रविधि एलएसी जस्तो संवेदनशील क्षेत्रमा देखा परेको हो भने भारतले किन मौनता साधेको? किन उसले यसबारे कुनै प्रेस नोट वा स्पष्टीकरण सार्वजनिक गरेन? यस्तो घटनामा भारतले सामान्यतया आफ्नो आधिकारिक प्रतिक्रिया सार्वजनिक गर्न ढिलाइ गर्दैन। विशेषतः यदि यसले राष्ट्रिय सुरक्षामा जनचासो बढाउँछ भने यस पटकको मौनताले समाजमा अझै बढी जिज्ञासा र उत्तर खोज्ने कोसिस जन्माइदिएको छ। यद्यपि केही कारणले यो मौनता उचित पनि हुन सक्छ। एलएसी क्षेत्रमा धेरै अनौपचारिक दाबीहरूबाट विवाद बढ्ने डर हुने भएकाले सेनाले प्रत्येक भिडियो वा अफवाहमा टिप्पणी गर्न रुचाउँदैन। तलका धेरै भिडियोहरू सोर्स नखुलेका, भौगोलिक रूपमा अपुष्ट र अस्पष्ट हुने गर्छन्। यस्तो अवस्थामा आधिकारिक प्रतिक्रिया दिनु भनेको नदिएको विषयलाई महत्त्व दिइरहेको जस्तै बनाइदिनु हो, जसले अनावश्यक तनाव बढाउन सक्छ। त्यसैले सेनाले अक्सर पूर्ण प्रमाण प्राप्त नभएसम्म प्रतिक्रिया दिँदैन, जसलाई धेरैले मौनता ठान्छन्। यता चीनले पनि यस्तै नीति अपनाएको छ। उसले आफूले सीमामा प्रयोग गर्ने प्रविधि वा रणनीति खुलस्त गर्दै हिँड्दैन। यी दुवै मुलुकको सैन्य कूटनीतिक पद्धति बुझ्ने हो भने कुनै एक पक्षले मात्र बोल्ने र अर्कोले मौन बस्ने कुरा सामान्य होइन। प्राय दुवै मौन बस्छन् र घटनालाई स्वाभाविक रूपमा मन्थन हुन छोडिदिन्छन्। तैपनि भिडियोको यथार्थता प्रमाणित गर्न केही महत्त्वपूर्ण प्रश्नहरू विचार गर्नै पर्छ। पहिलो, भिडियोको लोकेसन कहाँबाट प्रमाणित भएको हो? धेरै भाइरल क्लिपहरूमा वास्तविक स्थान पत्ता लगाउन सकिँदैन। कुनै चिहान वा चट्टानको ढाँचा वा क्यामेरा एङ्गलले यस्तो भ्रम दिन सक्छ कि त्यो एलएसी नजिकको भूभाग हो, जबकि वास्तविक लोकेसन कतै अर्कै स्थानमा पनि हुन सक्छ। दोस्रो, त्यो आकृतिको हाउभाउ कस्तो छ? भिडियोका धेरै संस्करणहरूमा आकृति स्थिर देखिन्छ, जसले रोबोट जस्तै लागे पनि स्थिर खम्बा वा पोल जस्तै लाग्ने सम्भावनालाई पनि खुला राख्छ। तेस्रो, भिडियोको अपलोड समय र स्रोत के हो? ती सत्यापन नहुँदासम्म यसलाई वास्तविक घटना मान्नु अघि गहिरो अध्ययन आवश्यक हुन्छ। दर्शकवृन्द, तपाईलाई यो भिडियो के लाग्यो, कस्तो लाग्यो, आफ्नो मनको प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हामी अर्को भिडियोमा फेरि पनि उपस्थित हुनेछौँ। यो भिडियोबाट भने बिदा दिनुहोस्। नमस्कार।